संसदीय समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो भौतिक रूपमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना हुने गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिइन्। समितिले कोभिड खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत समेत गराएको छ।
यो 12 को परीक्षा चाहिँ छिटोभन्दा छिटो गर्ने, खोप व्यवस्थापन अन्य यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर छिटोभन्दा छिटो यथाशक्य परीक्षामा जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। खोपको विषयमा पनि सरकारले तयारी गरेको छ भनेको छ, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो।
समितिले ट्युसन फी मात्र लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा लिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले कोभिड विरुद्धको खोपका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग आवश्यक समन्वय गरेर छिटो कक्षा 12 को परीक्षा सञ्चालन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराएका थिए। समितिकी सदस्य एवं प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद विद्या भट्टराईले तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाई कक्षा 12 को परीक्षा लिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग माग गरे। उनले दुवै खोपको व्यवस्था गरी विद्यार्थीहरूलाई जोखिम नहुने गरी परीक्षाको तयारी गर्न पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकता औँल्याए।
परीक्षालाई अर्थपूर्ण बनाउने हो भने परीक्षालाई आजको अवस्थाबाट कसरी सुरक्षित बनाउने, विद्यार्थीको मनोवैज्ञानिक सुरक्षा कसरी गर्ने भन्ने कुरा चाहिँ जबसम्म हामीले भ्याक्सिनेट गर्न सक्छौँ स्टुडेन्टलाई, त्यसपछि उसलाई एक खालको मनोवैज्ञानिक सुरक्षा हुन्छ।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाली कंग्रेसका सांसद मानबहादुर विश्वकर्माले कोभिड विरुद्धको दुवै डोज खोपको व्यवस्था गरेर छिटो कक्षा 12 को परीक्षा लिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराए। उनले विद्यार्थीहरूले परीक्षा लिन पाउने व्यवस्था मिलाउन सरकारले ढिलाइ गर्न नहुने पनि प्रश्न पारे।
तर सिङ्गल डोजमा नलिएर डबल डोज दिने, डबल डोज दिएको कति दिनपछि चाहिँ उनीहरूलाई बाहिर चाहिँ मुभ गराउन सकिन्छ अथवा इम्युनिटी क्रिएट हुन्छ, त्यो हेरिकन रुटिन निकालेर एक्जाम लिँदाखेरिमा चाहिँ फिजिकली लिँदाखेरिमा र अस्ति यहाँ जे जति मेन्टेन गर्नुभएको छ उहाँले भन्नुभएको थियो ती सबै मेन्टेन भएकै हुनुपर्छ। ती सबै गर्दा र रुटिन निकालेर उनको फिजिकली जाँच दिँदा राम्रो होला भन्ने मेरो सुझाव मात्रै हो।
बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालले समितिले दिएको निर्देशन अनुसार कक्षा 12 को परीक्षाको आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भौतिक रूपमा कक्षा नभएकाले इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर परीक्षा लिने व्यवस्था मिलाउन पनि तत्काल सरकारवाला निकायसँग छलफल गर्ने समितिलाई जानकारी गराए। इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर आफूहरूले परीक्षा दिन पाउनुपर्ने व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्।